दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, हामीले आम निर्वाचन सम्पन्न गरेको झन्डै एक वर्ष हुन लाग्यो। यो एक वर्ष भइसक्दाखेरि राजनीतिक दल र आम सर्वसाधारणमा राजनीतिबारे केही नवीन चेतना पैदा भएको छ। जनतालाई सेवा प्रवाह र डेलिभरी दिन नसके ठुला र पुराना दलहरूको सिन्डिकेट धेरै समय टिक्नेवाला छैन भन्ने सन्देशलाई दलहरूले पनि अहिले आत्मसमीक्षा गरेको देख्न सकिन्छ। त्यसलाई मध्यनजर गर्दै नेकपा एमाले निर्वाचन लगत्तैदेखि सङ्गठन सुदृढीकरण अभियानहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ। सरकारमा रहेका दलहरू पनि देशव्यापी रूपमा कार्यकर्ता भेटघाट, सम्बोधन तथा सङ्गठन निर्माणमा जुटिरहेका छन्। माओवादी केन्द्रको विशेष रूपान्तरण अभियान अहिले जारी छ। नेकपा एमाले भर्खर मात्र मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियानको घोषणा गरेको छ। एकातर्फ सर्वसाधारण जनतामा बढिरहेको नैराश्यता र अर्कोतर्फ नयाँ दल र नेतृत्वको चुलिँदो लोकप्रियता पुराना दलहरूका लागि अहिलेको ठूलो चुनौती बनेर खडा भएको छ। भन्नका लागि त नयाँ पुराना सबैले मिसन 84 को नाम दिएर होमवर्क गरिरहेका छन्, तर वास्तवमा दलहरूको नजरबाट 84मा राजनीतिक वातावरण कस्तो बन्ला? आजको छ प्रश्नमा यिनै विषयवस्तु र विशेष गरी नेकपा एमालेको मिसन 84 लक्षित यी विभिन्न अभियानहरू लगायत राजनीतिक विषयवस्तुहरूमा संवाद गर्नेछौँ। नेकपा एमालेका सचिव पद्मा अर्याल हामीसँग हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ पद्मा अर्यालज्यू।
धन्यवाद।
अब सुरु गरौँ तपाईँहरूको अस्तिको सचिवालय बैठक र त्यो बैठकले नै घोषणा गरेको यो मध्य पहाडी लोकमार्ग विशेष अभियानको सचिवालय बैठकमा अध्यक्षज्यूको ब्रिफिङ रहेछ होइन।
हजुर,
अहिले एमालेलाई चौतर्फी घेराबन्दी भइरहेको छ, यसबाट हामी सचेत हुनुपर्छ भन्ने उहाँको ब्रिफिङ रहेछ। राजनीतिक दल र नेताहरूले यो किसिमको अभिव्यक्तिहरू त दिइरहेका हुन्छन्, तर सुन्नेलाई कस्तो लाग्छ भने यो चाहिँ एउटा रेगुलर आइराख्ने अभिव्यक्ति हो, यसमा केही खास हुँदैन भन्ने जस्तो बुझिन्छ। हुन चाहिँ अध्यक्षज्यूको अस्तिको अभिव्यक्ति अहिलेको सन्दर्भमा त्यो अभिव्यक्तिको सन्देश के हो, पहिला यहाँबाट सुरु गरौँ न। के को खतरा छ एमालेलाई?
वास्तवमा नेकपा एमाले भनेको राष्ट्रवादी शक्ति हो। हामीले राष्ट्रिय स्वाभिमान, राष्ट्रियता त्यसको पक्षमा विगत लामो समयदेखि एउटा चट्टानी अडानका साथ आफ्नो परिचय के हो त भन्ने साबित गर्ने गरी हामी प्रस्तुत भएका छौँ। इतिहासको कालखण्डलाई हेर्ने हो भने विभिन्न कालखण्डमा आएका राष्ट्रियतासित जोडिएका कुरा, सार्वभौमिकतासित जोडिएका कुरा, अखण्डतासित जोडिएका कुरा, राष्ट्रिय अखण्डतासित जोडिएका कुरा, यी विषयहरूमा वास्तवमा भन्ने नेकपा एमाले एकदमै पृथक ढङ्गले प्रस्तुत भएको छ। त्यो हामीले भन्न पर्दैन, इतिहासले पुष्टि गरेको कुरा हो। तपाईँलाई मैले स्पष्ट के भन्छु भने यद्यपि नेकपा एमालेको केपी ओली नेतृत्वको जुन सरकार थियो त्यो सरकारको बेलामा हामीलाई हेक्का के थियो भन्नु होला भने चुचे नक्सा जारीसँगै यो सरकारको अपदस्थ हुन्छ भन्ने कुरा हामीलाई क्लियरै थियो। त्यसमा हामी कहीँ भ्रममै थिएनौँ।
भनेको त्यसमा शक्ति अथवा त्यसको कारक चाहिँ को बन्छ भन्नेमा त तपाईँहरूलाई कम्तीमा पनि त्यो जानकारी थियो।
होइन, यो त बाह्य शक्ति, आन्तरिक शक्ति सबै चलखेल खालको हुन्छ र सरकारबाट बहिर्गमनसम्म हुने स्थिति आउन सक्छ भन्ने कुराको आकलन हामीसँग थियो। त्यो हुँदाहुँदै पनि एउटा राष्ट्रिय भावनाले हामीलाई ओतप्रोत गर्यो। राष्ट्रिय भावनाले ओतप्रोत भएर हामीले सत्ता केही होइन, पार्टी ठिक ढङ्गले चलाइयो भने, देश बचाइयो भने सत्ता भन्ने कुरा आइलाग्छ। किनकि राजनीतिमा पहिलो शर्त के हो भन्दा राष्ट्रियतै हो। आज राजनीतिमा सबभन्दा ठुलो चिज के हो भन्दा पद भन्छन्, होइन? पदलाई नै ठुलो ठानेर खेल भइरहेका छन्। तर नेकपा एमालेको नेतृत्वले के ठान्छ भन्नु होला भने राजनीतिमा सबभन्दा ठुलो कुरा देश हो, जनता हो। अनि देश र जनताको निम्ति नै राजनीतिक दलहरू गठन भएको हो, केवल कुर्सीको निम्ति मात्रै होइन भन्ने मान्यता नेकपा एमाले राख्छ। र अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने सिद्धान्तलाई लागू गर्दै हामीले सम्भावित दुर्घटना जे हो त्यो चिजसम्मलाई आकलन गरेर चुचे नक्सा जारी गऱ्यौँ।
तपाईँलाई थोरै रोकिहालेँ मैले। चुचे नक्सा जारी गरिरहँदाखेरि तपाईँको भनाइअनुसार सत्तामा खतरा हुन सक्छ कहीँ कतैबाट भन्ने भान तपाईँहरूलाई थियो र तपाईँले भने जस्तै त्यो खतराको संवाहक चाहिँ तत्कालीन सरकारलाई नेपालको कुरा गरौँ, नेपालको सन्दर्भमा सरकारलाई अपदस्थ गर्नलाई जुन गठबन्धन बनेको थियो, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवा, उहाँहरू तीनजना त्यसको संवाहक बन्नुभएको हो तपाईँको अर्थमा?
थियो। होइन, अब प्रत्यक्ष उहाँहरू हो, अप्रत्यक्ष विभिन्न शक्ति केन्द्रहरू हुन्छन्। यो त दुनियाँले बुझेको कुरा हो नि, विभिन्न शक्ति केन्द्रहरू हुन्छ। अब तपाईँको परिवार फोर्नु छ, मेरो परिवार फोर्नु छ भने कसलाई हतियार बनाउने? मेरो परिवारको सदस्यलाई बनाउनु पर्यो, तपाईँको परिवारको सदस्यलाई बनाउनु पर्यो। एमालेलाई कमजोर बनाउनु थियो, नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनु थियो। अझ त्यतिखेर नेकपा बनेको थियो, त्यसबाट धेरै हाम्रा विरोधीहरू चाहिँ सशङ्कित बने अवस्था थियो। त्यसैले अब यो कम्युनिस्ट आन्दोलनको मूलधार नेकपालाई हामीले धुजा धुजा बनाउनै पर्छ। त्यो बनाउन के गर्ने भन्दा त्यहीँभित्र इन्ट्रेस्ट बाजिएका नेताहरू हुन्छ नि, इन्ट्रेस्ट बाजिएका नेताहरूको बिचमा खेल्ने हो, त्यो कुरामा सफलता प्राप्त गरे विभिन्न शक्ति केन्द्रहरूले। हेर्दाखेरि के भयो, त्यसका मतियारा होइन, त्यसका माध्यम चाहिँ यता आएर आफ्नै पार्टीभित्रका नेतृत्व बन्यो। यो त छर्लङ्ग दुनियाँले बुझेको देखेको कुरा, हामीलाई भन्नको निम्ति केही पनि छैन। त्यसैले यो एउटा प्रसङ्ग भयो। तपाईँलाई मैले अर्को प्रसङ्गमा लान चाहन्छु, नाकाबन्दी। हामीले संविधान जारी गऱ्यौँ, आफ्नो राष्ट्रको निम्ति चाहिएको संविधान जारी गरे हो नि। हामीले संविधान जारी गरे बापत होइन नाकाबन्दीको सामना गर्न परेको। कसैको अनुकूलको संविधान हामीले बनाइदिने हो र? हामीले त हाम्रो देशको अनुकूलको संविधान बनाउने हो। हाम्रो देशको अनुकूलको संविधान बनाए बापत कसैको स्वार्थमा चोट पुग्यो होला, अनि त्यसपछि हामीले नाकाबन्दी सामना गर्न पर्या होइन। त्यसको नेतृत्व कसले गर्यो भन्दा नेकपा एमालेको नेतृत्वले गर्यो।
आजको दिनमा चाहिँ नेकपा एमाले तपाईँले भन्नुभयो जस्तो अहिलेको जस्तो सत्तामा पनि छैन र राष्ट्रिय स्तरको कुनै निर्णय गर्ने त्यो क्षमता त पक्कै पनि सत्तामा प्रत्यक्ष रहिरहेको नेकपा एमाले नभइरहँदाखेरि एमाले माथिको घेराबन्दी कसले गर्छ, किन गर्छ त?
वास्तवमा किन गर्छ म त्यहीँ आउँदैछु। यी सबै इतिहासका एबिसिडी कालखण्डमा नेकपा एमाले कहाँ उभियो, नेकपा एमाले के गर्यो र नेकपा एमाले कसका निम्ति बाधक बन्यो, जसले यो नेपालको भूमि प्रयोग गरेर नेपालमा राजनीतिक अस्थिरता चाहिँ कायम राखेर आफ्नो स्वार्थ शुद्धिको निम्ति अनेकन खालका तिगडमहरू गर्न चाहन्छन्। हो त्यस्ता खालका शक्तिहरूको निम्ति नेपालमा बाधक आज कुनै शक्ति छ भने त्यो नेकपा एमाले हो, जसले राष्ट्रवादी भावनाका साथ अगाडि बढाइरहेछ र राष्ट्र बचाउनको निम्ति आफू समाप्त हुन तयार छ। जनताको पक्षमा हिजोदेखि त्यो ढङ्गले 37 साल चाहिँ उभिएर को बोल्यो भन्दा नेकपा एमाले नै बोल्यो। सार्वभौमिकताको रक्षाको निम्ति नेकपा एमाले नै बोल्यो। राष्ट्रिय अखण्डताको पक्षमा नेकपा एमाले नै उभियो। त्यसैले आज यो नेपालको भूमिलाई प्रयोग गरेर नेपालमा राजनीतिक अस्थिरता जुन सिर्जना गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने विभिन्न जुन जुन शक्तिहरू छन् ती शक्तिको निम्ति आज नेपालमा चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस् कोही बाधक छ भने त्यो यस्तो शक्ति छ, अकाट्य शक्ति, त्यो नेकपा एमाले हो। त्यसैले नेकपा एमालेलाई कमजोर बनाउनुपर्छ। नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति पहिले के गर्नुपर्छ भन्दा नेकपा एमालेको नेतृत्वलाई कमजोर बनाउनुपर्छ। त्यसैले आज के फेल भइरहेछ भन्नुहोला भने नेकपा एमालेको नेतृत्वलाई डिबेटमा ल्याउने, नेकपा एमालेको नेतृत्वलाई डिबेटमा ल्याउने, चाहे त्यो जलहरी कुरा किन नहोस्, चाहे टी स्टेटको कुरा किन नहोस्, चाहे व्हाइट बडीको कुरा किन नहोस्, यस्तै एबिसिडी नामका है।
हावा नचली पात हल्लिँदैन भन्ने उखान नेपाली समुदायमा छ।
होइन त,
त्यहाँ कहीँ कतै समस्या नभएको भए अथवा खटपट केही नभएको भए त्यो विषयमा कसैले आवाज उठाउन सक्छ होला र पक्कै पनि सक्दैन नि।
एकदम राम्रो प्रश्न गर्नुभयो, म तपाईँलाई धन्यवाद भन्छु। यदि केही थियो भने
किनभने मैले यो चाहिँ कसरी जोड्न खोजेको भने यो जलहरी प्रकरणमा पनि त तपाईँहरूले त नेकपा एमाले संसदमा ठुलै बवन्डर नै मचायो, संसद नै केही दिन अवरुद्ध भयो, त्यहाँ केही पनि तलमाथि भएको छैन भन्ने नेकपा एमालेको दृष्टिकोण थियो। यद्यपि पछाडि अख्तियारले त्यहाँ केही समस्या त भएको छ भनेर त्यहाँ दुई तिनजनालाई त त्यो विषयमा मुद्दा पनि चलाएको छ। समस्या त कहीँ कतै त भएको रहेछ।
होइन त्यो, अनि सुन्नुहोस् न, कसैले गर्यो होला? एमाले गर्यो त, केपी ओलीले गर्यो त, अनि छानबिन जुन समितिले होइन, हुनै पर्दैन।
त्यतिखेर नेतृत्वमा भएको हिसाबले जवाबदेही हुनुपर्ने त त्यो जिम्मेवारी नेकपा एमालेको हुँदैन।
किन हुन पर्दैन भने संसदले जुन छानबिन समिति बनायो, संसदले बनाएको छानबिन समितिले त्यहाँ केही भएको छैन, कुनै केपी ओलीको संलग्नता छैन भनेर प्रतिवेदन दियो कि दिएन? नक्कली बनाएर जलहरी बनाएर गलाभरि भिराइदिन जति उद्यत भए, जुन ढङ्गले प्रचार प्रसार गरियो, अनि यो त केही पनि संलग्नता रहन्छ भनेर संसदले बनाएको समितिले प्रतिवेदन दिइरहँदा यहाँ त चोखो देखियो भनेर प्रचार गरियो, गरिएन। त्यसका पछाडि के हो, अझै पनि छिरी छिरी देखाइदिइरहने, टिलिक टिलिक देखाइरहने, डिबेटमा ल्याइरहने।
अब जहाँसम्म हावा नचल्ने पात हल्लिन्न भन्ने कुरा त्यो उखान चाहिँ ठिक हो, तर आज जे जे केस एमालेसित जोडिएको छ नि, त्यो एमालेसित जोडिएको केसमा साँच्चै हावा चलेको थियो भने, हावा चलेको थियो र पात हल्लेको थियो भने अहिले केपी ओलीलाई दुई खुट्टाले हिँड्न दिनेवाला थिएनन्। यो सरकार गठन भएपछि 3 महिनाको समय त कहाँ के पाइन्छ? केपी ओलीलाई फसाउने चिज के पाइन्छ? एमालेलाई फसाउने चिज के पाइन्छ? यसको खोजी भयो।
तपाईँहरूलाई त पखलास भन्नुभएको छ होइन प्रधानमन्त्रीले, अब कहाँनिर अप्ठ्यारो हुन्छ अनि टी स्टेट खोल्छु भन्नुभएको छ होइन प्रधानमन्त्रीले?
हेर्नु, खोले हुन्छ नि त्यो त, हामीले त्यो त कुर्नै पर्दैन, एक सेकेन्ड पनि कुर्नै पर्दैन।
आहा।
हाम्रो नेतृत्वले हामी सबैले छिटोभन्दा छिटो गर, तिम्रा सबै शक्ति केन्द्र तिमीसित छन्, हतकडी लग, सजाय गर भनिरहेछ। केही भएको भए, एबिसिडी केसमा केही भएको भए आज नेकपा एमालेको नेतृत्वलाई यसरी हिँड्न दिने पनि थिएन, कुनै मायाले दिएको पनि होइन।
आहा।
हेर्नुहोस्, त्यसैले केही पनि छैन। यो फन्डा सिर्जना गर्ने, के को निम्ति फन्डा सिर्जना गर्ने भन्दा डिबेटमा ल्याउन है, पुरै डिबेटमा ल्याउने। अनि त्यसपछि जुन खालको एउटा चार्मिङ छ नेतृत्वप्रतिको, त्यो चार्मिङलाई कम गर्ने, अलोकप्रिय बनाउन सकिन्छ कि भनेर आज त्यही एमालेलाई कमजोर बनाउने अभियान अन्तर्गत एमालेको नेतृत्वलाई एबिसिडी नभएका चिजहरू फन्डा सिर्जना गर्दै, काल्पनिक कुरा गर्दै, यो छ त्यो छ भन्दै यदि भएको भएदेखि लगेर केपी ओलीलाई थुनिसक्थे। यो सम्मको प्लान थियो सत्ताको, म तपाईँलाई भन्न चाहन्छु।
हुन्छ, अर्को विषयमा प्रवेश गर्छु।
त्यसैले किन तपाईँहरू सत्तामा हुनुहुन्न किन भन्दा प्रतिपक्षमा हुँदा नि एमाले त छ नि। प्रतिपक्षमा छु भनेर एमाले मुखमा पानी हालेर बस्छ? ज्यादतीका विरुद्धमा उठ्छ एमाले, विसङ्गतिका विरुद्धमा उठेको एमाले हो। त्यसैले जहाँ बेठिक हुन्छ, जहाँ ज्यादती हुन्छ, जहाँ विसङ्गति हुन्छ, जहाँ जनता मारमा पर्छ, जहाँ राष्ट्रियता कमजोर बनाइन्छ, त्यो ठाउँमा नेकपा एमाले एकदम तुफानका साथ अगाडि बढ्छ। तसर्थ एमालेलाई आज प्रतिपक्षमा भइरहँदा पनि आक्रमण गर्न परेको छ।
हुन्छ, अर्को विषयमा म गएँ। अहिले नेकपा एमाले पछिल्लो समय देशका विभिन्न शक्तिहरूसँग एक भएर जाउँ भन्ने मनस्थिति बनाएको हो, यदि म गलत छैन भने कृपया सच्याउनु होला, गलत छु भने। यो तपाईँहरूको अस्तिको शुभकामना आदान प्रदान र चियापान कार्यक्रममा नेकपा एकीकृत समाजवादी जो नेकपा एमालेबाट नै विभाजित भएर बनेको शक्ति हो, त्यो पार्टीलाई, त्यो पार्टीका नेताहरूलाई, हुन त त्यो पार्टीलाई तपाईँहरूले यसअघि पार्टी नै काउन्ट गर्नुहुन्न थियो, त्यतिखेर आमन्त्रण गर्नुभयो र त्यसपछिका विभिन्न अध्यक्ष ओलीज्यूकै अभिव्यक्तिहरू मैले सुन्ने गरेको छु। अन्य शक्तिहरू पनि अब एक भएर जानुपर्छ भन्नेतर्फ उहाँको सङ्केत देखिन्छ। किन एक ठाउँमा अब चाहिँ नेकपा एमालेलाई कम्तीमा अब फिल भएको हो, सबै एक भएर जानुपर्छ भन्ने, अथवा के हो?
होइन, नेकपा एमाले त सधैँ बारम्बार भनेको छ, यो परिवर्तनका वाहकहरू जसले यो परिवर्तनमा योगदान गरेका छन्, यो परिवर्तनका योगदान गर्ने शक्तिहरू परिवर्तनलाई संस्थागत गर्न, परिवर्तनलाई अझै मजबुत गर्न र परिवर्तनको अनुभूति जनतालाई दिलाउन हामी एकताबद्ध भएर जानुपर्छ। त्यो खालको सङ्कल्प हामीले गर्नुपर्छ, त्यो खालका राहतका प्रोग्रामहरू अगाडि ल्याउनुपर्छ। त नेकपा एमाले त विगतदेखि नै भनेको छ, आज भनेको होइन, आज भनेको होइन, हिजोदेखि नै एउटा कालखण्डसम्म म तपाईँलाई स्मरण गराउन चाहन्छु। 46 सालको जनआन्दोलनपछि, 46 सालको जनआन्दोलनपछि 47 साल अनि त्यसपछि 48 सालमा भएको आम निर्वाचनको बेला नेकपा एमालेको तर्फबाट हाम्रो महासचिव त्यतिखेरको प्रमुख बन्ने थियो कमरेड मदन भण्डारी हुनुहुन्थ्यो। अब त्यति बेलादेखि नै एउटा नेकपा एमाले प्रस्ताव गर्यो कि परिवर्तनको निम्ति लागेका खास खास लिडरहरूको विरुद्धमा उम्मेदवारी नलिने है।
तर पछिल्लो यो नेकपा विभाजन भइसकेपछि चाहिँ नेकपा एमालेको मुड अथवा मानसिकता मैले कस्तो पाउँछु भने नेकपा एमाले जस्तो शक्ति अरू कोही छैन मुलुकको लागि, नेपालको लागि, त्यो भएर नेकपा एमाले एक्लै हिँड्छ, अरूको साथ आवश्यकता हामीलाई पर्दैन, त्यो मानसिकता हो तपाईँहरूको। अहिले पछिल्लो समय त्यसमा कहीँ कतै अलिकति परिवर्तन हुँदै आओ भन्ने प्रश्न मेरो।
होइन नि, एमाले एउटा कुरा सबैले एक्ल्याउन खोज्दा अनि एक्लै पनि तयार छ किन नभन्ने? हामीले राष्ट्र बचाउन मिलेर जानुपर्छ। आज पनि हामी यो भन्छौँ। मैले अघि प्रसङ्ग उठाउँदै थिएँ, आम निर्वाचनमा मिलेर जाऊँ, एक्लै अर्काको शीर्ष नेताको विरुद्धमा उम्मेदवारी नहालौँ भनेर प्रस्ताव गर्ने एमाले होइन। त्यो अनुसार हिजो हामी चुनाव केही लडेको पनि होइन। यो त हामीले त केही समय राख्न चाहन्थ्यौँ, हामीले मात्रै राखेर भएन नि त। त्यति बेलाको काङ्ग्रेसको घमण्ड, एकदम दम्ब है, यो त के हो र, यी कम्युनिस्ट पार्टी त हुँदै होइनन्, गन्दै नगर्ने त्यो खालको बात भन्ने नै उहाँहरू तयार नभए हो।
त्यसो हामी त हिजैदेखि यो विषयमा एकदम सचेतनतापूर्वक अगाडि बढेका छौँ र हामीले त्यो खालको प्रस्ताव पनि गरेका छौँ, अभ्यास पनि गरेर आएका छौँ, प्रस्ताव हामीले गरेकै हो, त्यो खालको स्थिति हो। जहाँसम्म आजको कुरा हो, आजको कुरामा हामी एक्लै जान खोजेको होइन, हामीलाई एक्ल्याउन खोजेको हो। हामी एक्लै जान खोजेको होइन, हामीलाई एक्ल्याउन खोजेको हो।
फेरि जसले एक्ल्याउन खोज्यो ती दलहरूलाई पनि तपाईँहरू अहिले आह्वान गर्दै हुनुहुन्छ नि, त्यसको तुक चाहिँ के हुन्छ कि हुँदैन?
होइन, अहिले त जिम्मेवार त राज्य नै हुनुपर्छ। हेर्नुहोस्, मुलुक जुन सङ्कटतर्फ गइरहेछ, आज हेर्नुहोस् त कहिले उठ्छ यो हाम्रो नेपाल जुन इकोनोमिक हिसाबले गिरिरहेछ, कहिले उठ्छ? यो राष्ट्रिय बहसको विषय होइन भने कि, यो त राष्ट्रिय विषय बहसको विषय हो नि।
पक्कै पनि।
एउटा प्रचण्डले धान्न सक्ने कुरा हो, एउटा शेरबहादुरले धान्न सक्ने कुरा हो, धान्ने भए किन गिरिरहेछ त नि? खोइ सरकार कहाँ छ ल भन्नुहोस् त?
तपाईँहरूको आरोप चाहिँ किन त्यसो भए सरकारतर्फ आरोप चाहिँ तपाईँहरूको किन लाग्छ त भन्दा यो विषयहरूमा चाहिँ तपाईँहरूले सत्तापक्ष अथवा प्रतिपक्षभन्दा माथि उठेर छलफल गर्नुपर्ने, बहस चलाउनु पर्ने विषय होइन र यो?
होइन, यस्ता संवेदनशील विषयमा सरकार गम्भीर बनेन। होइन, कार्यान्वयनमा लाने त सत्ताले हो नि, प्रतिपक्षले त ल्याउँछ कि। हामी त यस्ता बहस धेरै सिर्जना गर्न सक्छौँ, प्रस्ताव पनि ल्याउन सक्छौँ, कसरी उठाउन सकिन्छ भनेर ती चिज पनि गर्न नसक्ने होइन। साँच्चै एकताबद्ध भएर जाँदा त छोटै समयमा राज्य संवेदनशील बन्ने हो भने, सरकार संवेदनशील बन्ने हो, जवाफदेही बन्ने हो भने यो उठाउन सकिन्छ। उठाउनै नसक्ने गरी गऱ्यो भने के उहाँहरूको एजेन्डा के हो? दङ्गै परिन्छ कि। सरकारको एजेन्डा कहाँ हो? अब यस्तो मुलुकै धरापमा परिरहेछ दिन प्रतिदिन है। अब केमा भुल्या हो, केमा भुल्या हो, के गरे हो, गरे हो भन्नु भएन। अस्तिको भेटमा पनि हाम्रो पार्टी अध्यक्षले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षित गर्नुभएको छ त। ए तपाईँ यस्ता विषय पनि बहस गर्नुहुन्न, छलफल गर्नुहुन्न, कहिल्यै बोलाउनुहुन्न, के तपाईँ एक्लै सुधार्नुहोस् गर्नुहोस्? ए होइन भने बर्बाद भयो भने त मुलुक त बचाउन पर्यो नि। तपाईँहरू के गरे हो? जनता यति धेरै निराश छ, यस्तो धेरै फ्रस्ट्रेसन आइरहेछ, परिवर्तनप्रति नै मान्छेले चाहिँ गर्व गर्न छोडिसकेका छ, तपाईँ के गरिरह हो भनेर त भनिसक्नु भएको छ नि उहाँले।
अस्तिको विषयलाई मैले छोटकरीमा जोडेँ भने चाहिँ तपाईँहरूलाई यो विपद र उद्धारको लागि भनेर छलफलमा बोलाएर व्यवस्था बचाउने दलहरूको छलफल भनेर छलफल गराइयो रे भन्ने सुने हो।
अब त्यो चाहिँ
अध्यक्षज्यूले केही ब्रिफिङ गर्नुभएको छ कि छैन?
एउटा कुरा यो विषयमा मैले के भन्छु भने नि, अहिलेको तत्कालको कुरा अब त्यत्रो विनाशकारी भूकम्पले क्षति गरेको छ मान्छे, हाम्रो कर्णाली प्रदेशका दुईटा जिल्ला अब रुकुम पश्चिम जाजरकोट रोइरहेको छ, देशभरि नै एक खालको हल्ला हल्ला पनि भइरहेछ।
छोटकरीमा कृपया।
हामी सबै एकदम संवेदनशील भएर सिरियसली त्यो काममा जुट्यौँ। म स्वयं पनि त्यहाँ पुगेर आएको छु। हामीले रक्तदानका कार्यक्रमदेखि लिएर राजका प्याकेजहरू, बिरामीहरूको उपचार सबै कुरामा हामी संलग्न छौँ। अहिले फेरि पार्टीका तर्फबाट ठुलो दस्ता त्यो भग्नावेशहरू हटाइदिने, अस्थायी टहराहरू निर्माणमा योगदान गर्ने भनेर अघिल्लो पटकको भैँचालामा नि हामीले धेरै बनाएको, अहिले यसपटक पनि बनाउने गरी हामी निर्णय पनि गरिसकेका छौँ। अब हाम्रो 1 गतेदेखि त्यो टिम परिचालित पनि हुन्छ, त्यस्तो छ। त्यसैले आजको प्रमुख कुरा के हो भन्दा त्यहीँको समस्या, त्यहाँ जुन खालको घाउ जनताको मनमा परेको छ त्यसलाई मलमपट्टि लाउने नै सबैको काम त्यो हो। अब त्यसका अलावा के हो भन्नु होला भने आज जुन खालको समाजमा अराजकता बढिरहेछ,
आजको दिनमा त्यो अस्तिको बैठक अहिलेको लागि कम्तीमा जरुरी थियो वा थिएन? एक शब्दमा कृपया छोटकरीमा।
होइन यस्तो म भन्न चाहन्छु, आज प्रसङ्गवश समाजमा जुन खालको अराजकता बढिरहेछ त्यो विषयमा छलफल हुनु स्वाभाविक छ। अराजकता पनि कहिले त्यो व्यवस्थाका विरुद्धको, कहिले व्यक्ति विशेष विरुद्धको, है, कहिले अमुक अमुक पार्टी विरुद्धको, यो कुनै तरिकै होइन। र जेसुकै भन्नुहोस्, मैले त भन्छु यसको वाहक को भन्दा सरकारै हो। जनतालाई सभ्यता सिकाउने होइन, अराजकता सिकाउने काम कसले गर्यो? सरकारले गर्यो। कसरी म भन्छु नि, ठुल्ठुला अपराधीहरू जहाँ के सजायका भागीदार बनेर लगेर सजाय भोगिरहेकाहरूलाई रातारात अनि त्यसपछि आम माफी दिने, त्यसका एक महिना नबित्दै फेरि तिनै मान्छे गएर अर्का मान्छे गिनेर ज्यान लिने।
हुन्छ, यो प्रसङ्गमा म फेरि चर्चा गर्छु। अहिले एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि कुरा गरौँला।
हस्
दर्शकबिन, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, फेरि पनि स्वागत छ। हामी 6 प्रश्नमा छौँ। हामीसँग पद्मा अर्याल हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब चर्चा गर्दै थियौँ, सरकारले यहाँको कोणमा अथवा एमालेको कोणमा अस्ति जुन बैठक भएको थियो त्यो बैठकमा पनि एमाले अध्यक्षले राख्नुभएको कुरा के हो भने व्यवस्थाप्रतिको नैराश्यता अथवा जनताको त्यो वितृष्णा व्यवस्थाप्रति होइन, सरकारले राजनीतिक दलहरूले जसरी डेलिभरी दिनुपर्ने थियो त्यसरी डेलिभरी दिन सकेको छैनन्, त्यो भएर चाहिँ यो वितृष्णा हो, त्यो भएर यो कोणबाट चाहिँ छलफल हुनुपर्छ कि भन्ने त्यो उहाँको विचार त्यस्तो रह्यो। तपाईँहरूको त्यसलाई अब तपाईँहरूले पक्षपोषण त गर्नुपर्ने पाटो छँदैछ, यसमा के भन्नुहुन्छ?
अनि पक्षपोषण मात्रै होइन, सत्यता नै त्यही हो। वास्तवमा भन्दैन आज समाजमा जुन खालको निराशा र जुन खालको अराजकता पैदा भएको छ यसको कारण भनेको सरकारै हो, वर्तमान सरकारै हो। यो सरकार गठन भइसकेपछि सरकारको एजेन्डा के हो? सरकारको एजेन्डा बिन भएर लामो समय चल्यो। आजकासम्म चुनाव पूर्वको सरकार र चुनाव पछाडिको सरकार पुरै एजेन्डा बिन छ एउटा कुरा। दोस्रो कुरा उपलब्धिको हिसाबले हेर्नु हो भने एउटा के काम गर्यो त नि भनेर देखाउने चिज केही पनि छैन, केही पनि छैन हो।
सुशासन र डेलिभरी चाहिँ हाम्रो सरकारको मुख्य देखाउने ठाउँ नै त्यो हो। हामीले त सुशासनमा त 70 साल भएर उत्रेका छौँ भन्ने प्रधानमन्त्रीको भनाइ हुन्छ।
त्यो त खोइ देखिन पर्यो नि त। हल्ला गर्ने कुरा त एउटा हो, सुशासनको एजेन्डा उहाँहरूको फन्डा हो भन्ने त प्रमाणित भइसक्यो नि त। हो के रे भन्ने जस्तो गराउनु पछि केही नै नहुने, फासफुस हुने। त्यसो हुँदा यी चाहिँ पुरै फन्डा मात्रै भए, देखावटी कुरा भयो। आज भ्रष्टाचारको कुरा गर्नु नि त सगरमाथाभन्दा अग्लो भइसक्यो, त्यसैले उहाँहरू यो केही पनि गर्नुहुन्न। आज सरकारले केही गर्न नसकेका कारणले एउटा वितृष्णा अनि निराशा, अराजकता, अनेकन खालका इन्ट्रेस्ट ग्रुपहरूको चलखेल यहाँ भइरहेको छ। यही सन्दर्भसित जोडेर एउटा सरकारलाई जिम्मेवार बन्न हाम्रो पार्टी अध्यक्षले ध्यानाकर्षण गर्नुभयो र के हो खै राष्ट्रिय बहस हुन पर्दैन यस्ता यस्ता विषयमा भनेर अर्थतन्त्रदेखि लिएर सारा विषयमा ध्यान तान्नुभयो। म बोलाउँछु भन्नुभएको छ भन्ने सुनेको छु, के हो थाहा छैन होइन, बोलाउने नबोलाउने उहाँको कुरा हो, हामीले त बताउने नै हो नि के हो तपाईँहरूको एजेन्डा, छलफल हुन पर्दैन भन्ने कुरा हो। अब अरू बाँकी जहाँसम्म व्यवस्थाको कुरा हो, आज जे खालका गतिविधि, एउटा कुरा सर्भिस दिन नसकेको सरकारले, प्रभावकारी हुन नसकेको सरकार, राज्य छ कि छैन, सरकार छ कि छैन, गुमनाम बनेको एउटा स्थिति। अनि बाँकी कुरा भनेको सरकार आफ्नै तर्फबाट कानुन मिचिया छ, संविधानलाई उल्लङ्घन गरेको छ। थिलो थिलो कोशीको कुरा गर्ने हो भने त तीन तीन पटकसम्म आक्रमण गरेर उही बाँदरले र बाघले मान्छे लुस्दाखेरि जे छिया छिया हुन्छ नि त्यही खालको संविधानलाई छिया छिया बनाउने कुरो राज्य सञ्चालकहरूबाट भइरहेछ। ठुल्ठुला अपराधीहरू जसले सजाय भोगिरहेका थिए अनि तिनलाई उन्मुक्ति दिने काम भइरहेछ। फेरि तिनै एकै महिना नबित्दै मान्छे मार्नको निम्ति उद्धत भइरहेछन्। हुँदा यस्ता यस्ता पुरै विकृति र अराजकपूर्ण खालका काममा उद्धत बनाउने कुरा यो सरकारले नै गर्यो। हेर्नुहोस्, त्यसैले आज ए नामका, बी नामका, सी नामका
कम्तीमा संविधान उल्लङ्घनको विषय चाहिँ नेकपा एमालेका नेताहरूले छातीमा हात राखेर नभनिदिए हुने भन्ने चाहिँ आम जनतालाई परेको छ नि, यो विशेष गरी अघिल्लो कार्यकालमा संसद विघटनको केसबाट।
होइन नि, त्यो त अदालतले के फैसला गर्यो, हामी अदालतको फैसलालाई शिरोधारे अगाडि बढेर होइन, त्यसलाई शिरोधारे गरेर गयौँ।
अदालतले त संविधानको व्याख्या गरिदियो, तपाईँहरूले गरेको गलत हो भनिदियो।
तर प्रधानमन्त्रीको अधिकार त हो नि त,
संविधानमा उल्लेख छैन, संविधानमा उल्लेख छ र छैन?
अदालतले कसरी निर्णय गर्यो, किन नहुने? अब अदालतको व्याख्या कसरी भयो? म त अदालतको फैसलालाई हामी मानेर हिँडेकाले त्यो प्रश्न म उठाउँदिनँ।
अदालतको फैसला चाहिँ के भएको थियो भने तपाईँहरूले गर्नुभएको गलत भयो, त्यो भएर यो चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने भएको थियो।
होइन, म त्यो त सम्झेकै छु कि अदालतले के भन्यो भन्ने पनि सम्झेकै छु, प्रधानमन्त्री केमा टेकेको प्रधानमन्त्रीले भन्ने पनि सम्झेकै छु। किनभने जसै फ्याँक्नु थियो त, जसै फ्याँक्नु थियो, फ्याँक्नको निम्ति के के गर्नुपर्ने त्यही गरे आयो भने हो, नत्र अदालतले हो त प्रधानमन्त्री तोक्ने, संसदले होइन।
अदालतले कम्तीमा संविधानको व्याख्या चाहिँ गरिदिन्छ।
व्याख्या त गरिदिन्छ, तर अदालतले विश्वको इतिहास हेर्नुहोस्, संसदीय अभ्यास भएका मुलुकहरूको इतिहास हेर्नुहोस्, कुनै मुलुकमा अदालतले प्रधानमन्त्री भनेर तोकिदिया छ है?
कोशीमा तपाईँहरूलाई मुख्यमन्त्री तोकिदिनु पनि गलत भयो।
तर त्यसैले मैले भन्न खोजेको त्यो त त्यो गराउनु थियो, संसदले चुन्ने प्रधानमन्त्री अदालतले चुनिदिएको हाम्रो देश, अनि अदालतले के भन्यो भन्नेतिर नजाउँ, हामी त मानिदिएर अगाडि बढेका छौँ। त्यो मैले जहाँसम्म यो व्यवस्थासित जोडेर भन्न खोजेको कुरा के हो भने आज जम्मै अराजकपूर्ण खालका कुरा सरकारका गतिविधिबाट भइरहेछ।
कृपया।
हेर्नुहोस्, एबिसिडी नामका अराजकभन्दा अझ बेसी अराजक त यो सरकारै बनिरहेछ। सरकारले के सिकाउने? संस्कार सिकाउने होइन, संस्कृति सिकाउने होइन, मान्छेलाई विधिसम्म चल्न सिकाउने होइन, सबै कुरा उसले नामेट गरेका छन्, जे गरे पनि हुन्छ भन्ने त पब्लिकलाई परेकै छ, त्यो ढङ्गले अगाडि आएको छ। अब यही अलिकति धमिलो पानीमा कहीँ ढुङ्गा ठोक्न सकिन्छ कि भनेर केही शक्तिहरू लागिरह होला, म त त्यस्तो देख्दिनँ। हेर्नुहोस्, म त्यस्तो देख्दै देख्दिनँ। अब छलफल पनि चल्छ, बेसी छलफल पनि होला, तर के भन्नु होला नि, यो परिवर्तन हामीले गरे हो, गणतन्त्र हामीले ल्याएको, लोकतन्त्र हामीले ल्याएको, संविधान हामीले जारी गरे हो। त्यसैले यो चिजमाथि कहीँ न कहीँबाट गिद्धे दृष्टि लाइन्छ, आक्रमणको कोसिस गरिन्छ भने यसको रक्षाको निम्ति नेकपा एमाले जुनसुकै मूल्य चुकाएर भए पनि यो रक्षाको निम्ति नेकपा एमाले अगाडि बढ्छ।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। अर्को विषय एउटा प्रश्न सोध्छु, छोटकरीमा कृपया जवाफ दिनुहोला। निर्वाचन सम्पन्न भइसकेपछि तपाईँहरूको पोजिसन जुन रह्यो, लगत्तै तपाईँहरूले ग्रासरुट अभियान, त्यो पछि तपाईँहरूले प्रदेशको अधिवेशनहरू सम्पन्न गर्नुभएको छ, त्यो पछि अहिले यो मध्यपहाडी लोकमार्गको विशेष अभियान पनि छ। नेकपा एमालेको मात्र होइन, नेपाली कङ्ग्रेसकै पनि, नेकपा माओवादी केन्द्रकै पनि र अन्य दलहरूले पनि निर्वाचन सम्पन्न भए लगतै अर्को निर्वाचनको लागि तयारीहरू गरिरहेका छन्। यो बीचमा के गर्ने, जनताको लागि के गर्ने, जनताको आवाज कसरी मुखरित गर्ने अथवा समस्याहरूमा कसरी चाहिँ प्रस्तुत हुने, त्यो विषयभन्दा पनि अघिल्लो निर्वाचनको तयारी गर्दैछन्। यो भनेको कस्तो हो भने कहीँ कतै मूलधारका राजनीतिक दलहरूलाई अथवा पुराना राजनीतिक दलहरूलाई कहीँ कतै अर्को निर्वाचनसम्ममा हाम्रो तयारी कम परिहाल्छ कि भन्ने अनुभूति भएको हो समग्रमा छोटकरीमा।
अब यस्तो हुन्छ, आफ्नो आफ्नो दायित्वको कुरा छ। सरकार सञ्चालकले जनतालाई कसरी बेसी राहत दिने हो, सुविधा दिने हो, परिवर्तनको अनुभूति कसरी दिलाउने हो, सरकार सञ्चालकहरूले सोच्न पर्यो। जनताको समस्याप्रति संवेदनशील बन्नु पर्यो। नबनिरहेको खण्डमा जे पातै गर्दा प्रतिपक्षीको हैसियतमा नेकपा एमाले पटक पटक आवाज उठाएकै छ, सरकारलाई ठिक ट्र्याकमा हिँडाल्नको निम्ति कोसिस गरेकै छ। यसमा नेकपा एमाले चुकेका छैन, हामी निरन्तर लागिरहेछौँ। अब त्यसपछिको हाम्रो काम के हो भन्दा आफ्नो सङ्गठन व्यवस्थित गर्ने कुरा हो। त्यो कुनै चुनाव लक्षित गरेर गर्ने के गर्ने भन्दा पनि सङ्गठन मजबुत बनाउने त हाम्रो आफ्नो काम हो नि, अरू कसैले त गरिदिँदैन। अब हामी सरकारमा छैनौँ त सरकार चलाउनु गएर भएन के, त्यसो त कहाँ जाने भन्दा सङ्गठन बनाउन जाने, हामी यो काममा छौँ। अब सत्तावालाहरूको कुरा के हो भने सत्तावालाले त सत्तैलाई प्रभावकारी बनाउनु पर्यो नि, सत्ता सञ्चालकहरूले त सत्तालाई नै प्रभावकारी बनाउनु पर्यो, राज्य छ भन्ने अनुभूति जनतालाई दिलाउनु पर्यो। त्यो कुरा छोडिदिएर अरू अरूमा हिँड्ने कुरा त उहाँहरूको त जिम्मेवारी पनै होइन, हेर्नुहोस् है। त्यसैले एमाले त के गरेर बस्ने त, सत्ता भएको भए सत्ता राम्ररी चलाउँथ्यौँ, आज सत्ता छैन, सत्ता ठिकसित चलाऊ, हाम्रो खाँचो पर्दा बोलाऊ भनेर हामीले भनेकै छौँ। अनि त्यसपछि सङ्गठन व्यवस्थित गर्ने काममा त लाग्नै पर्यो। अब जहाँसम्म यो पछिल्लो अभियान हामीले यो 14 गतेदेखि चलाउने अभियानसित जोडिएर प्रसङ्ग उठेको छ, यो विशुद्ध के हो भने हाम्रो पार्टीको यो 75औं जुन स्थापना दिवस हो त्यसको सन्दर्भमा हामीले एउटा वार्षिक कार्यक्रममा, पार्टीको वार्षिक कार्यक्रमभित्र यो अभियान सञ्चालन गर्ने भनेर उल्लेख गरेकै छौँ।
कृपया छोटकरीमा।
यो सालको वार्षिक कार्यक्रममा पार्टीले उल्लेख गरेका थियो। त्यसैले एउटा वार्षिक कार्यक्रमको यो स्थापना दिवससित जोडेर यसको कार्यान्वयन हो है यो अभियान भनेको। अब दोस्रो अभियानसित जोडेर हामीले के गर्न खोजेका छौँ भन्नु होला भने त्यो क्षेत्रको समृद्धि, त्यो क्षेत्रको विकास, त्यो क्षेत्रका जनताका समस्याहरू यसको स्टडी गर्ने र ती चिजहरूलाई सही ढङ्गले अगाडि बढाउने पहल गर्ने, त्यसमा हाम्रो सङ्कल्प प्रतिबद्धता व्यक्त गर्ने।
र समाधानको लागि तपाईँहरू पहल गर्नुहुन्छ। हुन्छ, हुन्छ पद्म अर्यालज्यू, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धन्यवाद छ।
हस् हस्, thank you.
दर्शकवृन्द, 6 प्रश्नमा थियौँ, आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।